हो। त्यहाँ केलाचमा यामेन्ना सुनि आसलो आसलो लौलवारी सुङ बालाम सुङ तलो मेसवारीको होछाले ओ भित्र।
मोछामा रिसाउ, मोछामा।
मामो मचापा मोछामा
मोछामा रिसाउनु अरे, मोछामा।
केला मामो
मोछामा रिसाउनु अरे। जेठीले रिसाउनु, जेठीले। मोछामा रिसाइदिनु अरे के मम्मी?
धेरै लादा
झन् मोछामा रिसाउनु अरे के?
यो कदा यादाका त्यो कदा यो कदा त्यो कदा यो कदा त्यो कदा यो कदा त्यो कदा होछाले मोछापा मोछामा अब लो अब त्यो निकाल, यो निकाल्नु पर्यो।
आगो किन अहिले मार्दिनु भएको? यो झिक्नु पर्यो।
डम्बल ल्याउनु पर्यो सर।
ए आयो।
निस्क्यो नि।
दिपा, म अलिकति
के भयो मेला दानी हो यो कता त्यो कता यो कता त्यो कता यो कता त्यो कता के बसोमा यहाँ तामे दिएको।
अब एउटा प्लास्टिक चाहिन्छ।
के बसोमा के चोमा लाचमा वा छेमारी।
दाउरा हाल न।
के लाचमा
अरू नै बलिराखेको छ क्या।
यो कमा
दाउरा लाउन बाबु, पाखन नराख।
यो कमा हो यो कम्बो यो कम्मा हो यो।
यो उखालेपछि दाउरा थुन्नु हुँदैन क्या।
आगो यहाँ ततेर
होइन, यो निकाल्छ फेरि लगाइहाल्नु भन्नु के?
निकाल्यौ?
झिकेर।
निकाल्यौ?
झिक्नु।
लु निकालेर केमा भयो?
यिनीहरू
अगाडि ल्याउन यतापट्टि।
यिनीहरू टोलीमाहरू यो सबै दिपक।
ए सानो रहेछ नि त। ए र पो लानु खोजेको रहेछ त, म त ठुलो घोइला होला भन्थेँ।
हजुर।
यो
होइन, त्यो तल राखेन। चाहिन्छ, यिनीहरू पनि चाहिन्छ।
यो त काख काखमा राख्नुपर्छ।
मेरो फाल्टो पनि छ।
त्यो पेरुङ्गा पनि
फाल्टो छ यस्तो, त्यो भित्र चलाउने त बेग्लै छ, तर फाल्टो पनि मैले ल्याइरहेको छु, किनभने कोही बेला वाइको पुग्नुपर्छ, मारीमा पुग्नुपर्छ, कोही बेला लाम्दाको वाइको मारीमा पुग्नुपर्छ। पाइँदैन, अहिले त पाइँदैन। लु लु के धोक्रोमा केमा लाउने ल?
पछि लडाइँ भयो भने बोकेर ल्याउनै पर्छ गाईघाटबाट यता।
के भएर के भएर?
भयो?
होइन, यो
कहाँ? हेलो, कहाँ हो दिलकर बाबाहरू त?
ल यो चाहिँ अब हाम्रो हुइलिङको लागि नछौँलाई सायरेममा राख्ने काम हुँदैछ यो उदयपुर गाईघाटमा। म पनि यहाँ यसपालि नयाँ चुल्हा गाड्दैछु। अहिले एकछिनमा हाम्रो चाहिँ माघे गरिँदैछ चुल्हा गाडेर।
नसुखारा चाइबालाको झारा कैका सदको तिर्नेको सीमामा दाम चाइबालाई ओर्ने पाम चाइबालाई झाराका उसले बक्सेर खिम सुमा खिम मुम किपाम चाइबालाई कुरा छैन नसलो ना आसिदाका नेम छैन दाका उसले खाता मेची अमका उगो डेरोमा पा जुवाङा दुधा पादा हुलो खैमा छवातेमा खाना खाता मिली सिकुना त्यो कसो आल्पा पनि उसले हुलो खैमा खाता मेलीमा पाएको काप्चारेमा उता र उसले हुलो धाराको तामे दिएको काप्चारेमनी थमरेमनी कुनै माना काप्चारेमा को उको कुमा पाइसुम्की दुसरी खाइ लागा दिपुमा तिरेको चाहिँ नाको बेनेको।
त्यो सबै सबैलाई ढल्नुपर्छ। गाह्रो छ। ल अब
हाम्रो नछौँलाई अब सायरमा आइसकेको छ होइलुङको लागि। होइलुङ चाहिँ हाम्रो पर्सिको दिन छ।
आज आइडिया दिएको क्या।
आज चाहिँ अब हाम्रो चुल्हा गाड्ने हुँदैछ, काम हुँदैछ।
किनभने
ल अब नयाँ चुल्हा गाडिँदैछ यहाँ। अब
यो छ नि,
अब अहिले भरे लास्ट नाप्ने
भाँडा छ नि, भाँडा
माइला
माटो चाहिँ अलिक थप्नुपर्छ यहाँ।
यो थप्नु अहिले थपौँला न, बादमै थपिराख्दा हुन्छ क्या।
हजुर यसलाई
त कसो मिलाउनु पर्यो नि च्याट्टै पारेर। ल छोड त, म त खन्छु। अहिले यस्तो है ठ्याक्कै यसलाई पकाउने है होइन,
यहाँनिर हुन्छ क्या यो।
यतिमा हुन्छ क्या यो होइन।
तयार भइसक्यो, तयार भइसक्यो।
होइन, डाँडा घरेको घरको होइन त्यो।
अनि
हजुर,
यहाँ के
अनि को को पनि दुईटा ढोल झ्याप्टा गरेर नाचेको
नयाँ हाम्रो चाहिँ चुल्हा स्थापना भयो र हाम्रो मोछामा बस्ने चाहिँ स्थान यहाँ छ।
हो त चाहिँ माइला
अब यो चाहिँ अहिले टेम्पोररी हो, अनि हामीले गर्नुहुनेछ मचातालले यहाँ राख्नु सुरुवात गर्नुहुन्छ। ल अब नयाँ चुल्हा नयाँ घरमा स्थापना हुन लाग्यो, पुरा तयारी भइसकेको छ। अब
ओ अदुवा कहाँ राखेछ दिपक?
हजुर, अदुवा त्यहाँ दाजु। यहाँ बन्दैछ।
पेट गरेर कतिको मतलब छ। नयाँ ढोल, नयाँ झ्याप्टा, नयाँ घरमा चाहिँ आज प्रस्थान भएको छ।
नमस्कार।
प्लास्टर गर्नु पर्छ फेरि प्लास्टर।
माया नासुने आसलो
भोलिदेखि पाउँछ?
म अहिले
आसलयो आसलयो ललवारी सुङ
भोलिदेखि चाहिँ आजकै भयो।
भोलि त गिटी बालु बोक्नु पर्यो नि।
लालामसुङ तोरलो मेस्तारी
कति दिन लाग्छ कतिजनालाई?
होछाली भयो मामो
एउटा
एउटा समाधि 3 दिन जति लाग्छ होला
अब यो
होइन, मतलब दुईटा मिस्त्री एउटा लेबर
हौ।
होछाली भयो मामो
कि
दुईटा लेबर बोक्नु परेन हौ, मिस्त्रीले पर्सिदेखि भए पनि हुन्छ।
नछापाली मुखमा हो
खोलाबाट बोक्नु पर्यो गिटी बालुवा इँटा।
गिटी बालु इँटा बोक्ने चाहिँ चाहियो पहिला।
मिस्त्रीलाई भन्नु पर्यो, उनीहरूले लेबर त खोज्छ। दुईटा मिस्त्री दुईटा लेबर खोज्नु पर्छ।
छिरी मारे मुदाई हो
हाम्रो हिसाबले 2 दिन त गिटी बालुवा इँटा बोक्नु पो लाग्ने रहेछ त।
खोलाबाट बोकेर उहाँ पुऱ्याउनु पर्यो।
हामीले कसरी बोकेको होइन?
नत्र ठेक्कै दिउँ न हाजिरा भन्दा।
ठेक्कै राम्रो।
ठेक्कै लिन्छ सजिलो।
त्यो भयो भने सजिलो।
दिप्सीमा गोखा बालाबो केरियो
समाधि बनाउनु माथि लोसन।
गर्दैन भाले भाले।
खा केरियो माखा यसमा सुन्दैछ
अहिले त बाबा यस्तो बन्ने पनि हाम्रोतिर त छोडिसक्यो।
सबै बजारे गोन्द्री पो सबै अहिले त।
के जानु बिर्स्यो होला, बरु हामी बरु जान्दैछौँ, अरू बिर्स्यो।
कसैले बन्दैन।
साह्रै मन पर्छ त्यो। यो पनि साह्रै राम्रो गरेको नबुने रहेछ। काटाइ पनि छोटो काटी बनाएको उफ्रिन्छ है, मजा लाग्छ है फेरि।
ढोल झम्टा बजाउँ है।
ल ल ल ल, यहाँ भाले रेडी रेडी।
त्यो पक्रिनु पर्यो अघि सोलेमाहरू
ल ताली छ नि त, ताली लिएन।
ढोलाहरूलाई देऊ न अब।
ढोल
मोछामा सिली दिँदै भइगयो नि त। दुईपल्ट बजाएर अनि एकपल्ट मार्ने।
माइला, ओ माइला, आउने ढोल बजाउनु।
नसक्ने।
ढोल बजा बजा। पनि भयो। कुकुर ड्याङ्गा।
ल अब हाम्रो नयाँ चुल्हा अब गाडी नयाँ ठाउँमा। हजुर, अब साथीहरूलाई पनि यसलाई पल्ट्याउनु
आँखा पोल्यो।
यहाँ हुनुहुन्छ धामी बाजे, यहाँ दिक्कु मेन क्यारेक्टर,
नयाँ घरमा नयाँ चुल्हा गाडिएको छ, नयाँ ठाउँमा स्थापना गरिएको छ।
त्यो मागेको चाहिँ त्यो दीपक र दीपत्नी नै अब भनौँ उहाँहरूलाई दिनु हुँदैन।
यहाँ बाजे
त्यो वाइलोमा त्यो चाहिँ हुन्छ वाइलोमा
बाजे दिक्कु दिने धामी बाजे
त्यो मागेको चाहिँ उहाँहरूलाई दिनु भाइ बुहारीहरूलाई
ए हो त,
चुला।
माइला उ गर।
दाउरा पन्थी भयो क्या नि।
यो चाहिँ हात लाउनु हुँदैन। यहाँ हुनुहुन्छ हाम्रो दाजु एकदम कडा, अब हुनेवाला लाउरे युके यसो होइन। हाम्रो दिक्कु मेन क्यारेक्टर दिक्कु धामी बाजे।
अब हाम्रो
यहाँ हुनुहुन्छ हाम्रो गेस्टहरू सब।
काम भनेदेखि अहिले चाहिँ यस्तो हुमासा बन्दैछ। पर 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 साथीहरूले भुटिरहेको छ है मासु। यसलाई चाहिँ टाकटुक सबैले हुमासा बनाइदिएको हो नि त। माघे गर्दाको नयाँ चुल्हामा होइन, पुरानो होइन, पुरा नयाँ चुल्हामा अन्त पुरा नयाँ हो नि त।
नयाँ चुल्हामा हामीले त आज अहिले भाले 3 किलो
तर चुल्हा तर सही गाडी छ यार, हाइट छ नि त, मजाले आगो बल्ने रहेछ कि चाहिन्छ यतिको।
चुल्हा छ नि दामी ठिक्क छ, यतिको चाहिन्छ क्या।
कतिको आराको वासमा पकाउनु पर्छ नि त होइन।
अनि पकाउने नै हामीले यहीँ हो नि।
अनि ल ठिक छ। चाहिँ अब अहिले चाहिँ हाम्रो मागेको बालेहरूको वापाको चाहिँ हुमासा चेप्टाउने काम हुँदैछ।
ठुलो त होला।
सबैजना हाम्रो वंशहरू दाजुभाइहरू छोरीचेली भेला भइकन, र आज यहाँको मुख्य मान्छे चाहिँ खान नमिल्दो रहेछ, त्यसले गर्दा म चाहिँ माथि छुट्टै खानेछु एकछिनमा।